एकदम खुसी लाग्यो। धेरै अगाडिदेखि यो किताब पढ्न रहर थियो, तर महावीर पुन सरलाई जुन दिन भेट्छु त्यो दिन मात्र लिन्छु भनेर मैले पर्खेरै बसेको थिएँ।
आमा है, आज मौका मिल्यो।
आज ठुलो मौका मिल्यो। धेरै धेरै धन्यवाद सर, हाम्रो यहाँ परिसरमा बीपी परिसरमा आइदिनु भयो।
कारखाना चलाउने, मैले कारखानामा गएर कुनै पनि कारखानामा गएर एउटा रेन्ची समातेर एउटा नट बोल्टो पनि खोलेको छैन। कारखाना चलाउन जानेको मान्छे होइन म, थाहा पनि छैन, न त कारखानामा काम गरेको छु, न म्यानेज गरेको छु कारखाना। तर it's impossible for me. National Innovation Centre भन्ने इम्पोसिबल फर मी। त्यो मैले गरेका धेरै उदाहरणहरू छन्। के अरे त्यो गाउँ गाउँमा इन्टरनेट लैजाने भन्ने कुरा it was impossible for me, अथवा इम्पोसिबल फर अब एकदम ठुलो ठुलो इन्जिनियरहरूको लागि पनि इम्पोसिबल थियो त्यति बेला। तर भनाइको मतलब के हो भने यो किताबमा मैले यस्तो कुराहरू लेखेको छु, मैले आफूले गरेको सबै कहानी अहिले जुन कुराहरू भनिराखेँ, कसरी आविष्कार केन्द्र खोलिएको छ, कसरी चाहिँ अहिले कारखाना खोल्ने प्रयास गरिरहेको छ, कोभिडको समयमा कसरी काम गरियो, इन्टरनेट कसरी पुऱ्यायो, त्योभन्दा अगाडि म अमेरिकामा पढ्न गएको थिएँ, अमेरिका कसरी पढ्न गएँ, जुन समयमा पढ्न जाने भन्ने त कसैलाई थाहै थिएन, यसरी अहिलेको जसरी गरेर आफ्नो प्रयासमा। अब यस्तो कुराहरू मैले एउटा अटोबायोग्राफी मैले गरेको, मेरो जीवनमा आइरहेको अनेकौँ किसिमका टर्निङ पोइन्टहरू, टर्निङ पोइन्ट सबैको आउँछ, टर्निङ पोइन्टहरू आउँछ, कसैको धेरै आउँछ, कसैको थोरै आउँछ। त्यो मेरो जीवनमा आइपरेको 8वटा टर्निङ पोइन्ट, मेजर टर्निङ पोइन्टहरू, जुन कुरा अनएक्सपेक्टेडली आयो त्यस्तो टर्निङ पोइन्ट्सहरूको बारेमा र टर्निङ पोइन्ट्सहरूको बारेमा घुम्दा घुम्दै अहिले आएँ। अनि टर्निङ पोइन्ट मात्र हुँदैन, उकाली ओह्राली पनि हुन्छ। त्यस्तो कुराहरू, सङ्घर्षको कुराहरू र सपना। सपना चाहिँ मैले ठुलो ठुलो देख्थेँ, भाइ बहिनीहरूले पनि सपना देखेको छ होला ठुल्ठुलो, कतिले ठुलो कतिले सानो, कतिले विभिन्न किसिमको। त्यो सपनाहरूलाई पुरा गर्ने मैले देखेको कुराहरू मैले यहाँ लेखेको छु। त्यो सबै कहानी मैले किन लेखेको छु, कसको लागि लेखेको छु भने यङ पिपुलहरूलाई इन्करेज गर्नको लागि, इन्सपायर गर्नको लागि लेखेको कथा हो यो। मैले कुनै त्यो नोभेल अथवा कुनै चाहिँ साहित्य लिटरेचर लेखेको होइन। म लिटरेचर लेख्ने पनि मान्छे पनि होइन, मलाई त्यो लिटरेचर लेख्ने भन्नेतिर त्यति ध्यान पनि हुँदैन। तर त्यो सत्य घटना मेरो जीवनमा मैले भोगेको बाल्यकालदेखि को सबै कुराहरू मैले यसमा लेखेको छु। यो कुरा मैले कसको लागि लेखेको छु, टार्गेट चाहिँ को हो त भन्दाखेरि साहित्यकारहरूलाई, ठुलो ठुलो किताब पढ्ने एकदमै विद्वानहरूको लागि लेखेको छैन मैले यो किताब यङ पिपुलहरूलाई, स्कुल लेभलको, कलेज लेभलको र स्कुल कलेज लेभल पुरा गरेको अथवा पुरा नगरेको भए पनि जीवनमा केही न केही गर्छु भनेर चाहिँ प्रयास गर्ने यङ पिपुलहरूलाई इन्सपायर गर्नको लागि यो किताब लेखेको छु। त्यो किनभने कारखाना त चलिहाल्छ, मैले यङ पिपुलहरूको दिमाग पनि चल्छ कि भन्ने प्रयास गरिरहेको छु, दिमाग चलाउने प्रयास गरिरहेको छु, होइन? Which is not that easy. त्यो छैन। भाइ बहिनीहरूले भन्ला अब हाम्रो दिमाग हामी आफै चलाइहाल्छौँ, तपाईँले किन चलाउने? मलाई आफ्नो दिमाग आफैले चलाउने हो, अर्कोले चलाइदिँदैन। तर सबै मान्छे एकदमै धेरैले कतिले आफैले चलाउँछ, तर कति मान्छेहरू हुन्छन् एभरेजमा अथवा बिलो एभरेजको मानिसहरू जसलाई आफूले आफ्नो दिमाग चलाउनलाई अलिकति गाह्रो हुन्छ, आउँदैन, हतार, उनीहरू चाहिँ निराशा हुन्छन्। केही कामहरू गर्न खोज्यो, गर्न आँट पनि गर्दैनन्। कतिलाई त अलिकति गाह्रो काम पऱ्यो भने पहिले नै पन्सिन्छ। अनि कति मान्छेहरू अलिकति आँट गरेर गर्नु गर्नु जस्तो खोज्छ, अनि अलिकति केही सकेन भने त्यो पनि सकेन भनेर पन्सेर बस्छ। अलिकति मुटु कमजोर भएको मानिसहरूको लागि, आँट कमजोर भएको मानिसहरूको लागि, जसको आँट छ उनीहरूलाई परेन, मुटु कमजोर भएको, आँट कमजोर भएको तर जीवनमा केही न केही गर्न चाहनेहरूको लागि इन्सपायर होस् भनेर मैले यो किताब लेखेको हो। त्यस कारणले मैले के रिकमेन्ड गरिरहेको छु भने यसरी नेपालभरि घुम्दाखेरि स्कुल कलेजहरूमा अथवा यस्तो किसिमको जहाँ चाहिँ यङ पिपुलहरूसँग भेट गर्ने, मिट गर्ने अपर्च्युनिटी मिल्छ। त्यस्तो ठाउँहरूमा भाइ बहिनीहरूलाई, यङ पिपुलहरूलाई यो पढ्नुहोस् भन्छु। एकपटक पढेर त हेर्नुहोस् कस्तो जाँगर आउँदो रहेछ। दिमाग चाहिँ अलिकति यसले चाहिँ चलाइदिन्छ कि चलाइदिँदैन, र अथवा अलिकति चाहिँ इन्करेज गर्छ कि गर्दैन दिमागमा। र यो पढेर भोलि जीवनमा आइपर्ने समस्यासँग जुझ्नको लागि मुटुलाई, आफ्नो मनलाई अलिकति दह्रो बनाउनु पर्छ कि बनाउन सक्छ कि सक्दैन। त्यो मेरो चाहिँ एउटा एक्सपेरिमेन्ट नै हो। यो चाहिँ यो रिसर्चको कुरा हो। मैले लेखेको किताबले कतिजनाको दिमाग चलाउँदो रहेछ भन्ने कुराको रिजल्ट सायद 10 वर्ष कुर्नुपर्छ होला। ठिक छ, 10 वर्षपछि रिजल्ट निस्कियो भने पनि ठिक छ। कसरी 10 वर्ष भन्दाखेरि थाहा हुँदैन, गर्दै जाँदाखेरि कति मानिसहरूको जीवनमा मैले लेखेको किताब पढेर उनीहरूले चाहिँ आफ्नो प्रब्लम्सहरूसँग जुझ्ने, समस्याहरूसँग जुझ्ने, जीवनमा कोही नयाँ कामहरू गर्ने, यसले इन्करेज गरेर भयो भने त्यही राम्रो हुन्छ होला भन्ने आशा छ। ल, यही हो कुरो। यो चाहिँ अब कतिले चाहिँ पहिला किनेर पढ्नु भएको होला। यहाँ हाम्रो एकजना डाक्टर साहब हुनुहुन्थ्यो समीर, उहाँले पनि यहाँ ल्याएर किताब बेच्नु भएको थियो। धरानको माथि घडी घन्टाघरमा पनि किताब ल्याएर बेचेका थिए भाइहरूले, अहिले पनि बेचिराखेको छु। फुर्सद मिल्यो भने कमसेकम किताब किनेर राखेर फुर्सद मिल्यो भने पढिहाल्नु भन्ने चाहिँ मेरो एउटा सुझाव हो। आफ्नो किताब बेच्नलाई चाहिँ होइन फेरि, किनभने किताब बिके बिके नबिके केही छैन, मलाई चाहिँ म डुब्ने कुरो पनि आउँदैन। कारखाना चाहिँ चलिसकेको छ, चल्छ। तर यही हो, भाइहरूको भाइ बहिनीहरूको दिमाग यसले कसरी चलाउन सक्छ कि सक्दैन। I am very curious about that. कारखाना चलाउनलाई त मलाई के ढुक्क छ, चल्छ त्यो। ल, धन्यवाद छ। इन्ट्रेक्सन भनेको थियो, के इन्ट्रेक्सन गर्ने, केही प्रश्न छ भने फटाफट सोधिहाल्नुहोस्। धन्यवाद सर। पर्सनल कुरा के हो भने मैले आफूले देखेको कुरा, मेरो लागि मलाई चाहिँ विदेशमा बस्नुभन्दा नेपालमा बस्नु आनन्द छ। हो, आनन्द छ के? किन आनन्द छ विदेशमा बस्नुभन्दा नेपालमा? कोही काम गर्नु परेको छैन, डुल्नु पाइएको छ। 32 वर्षसम्म डुलेको डुले गर्नु भनेको कम्ती सानो कुरा हो। आनन्दका साथ फेरि हेर्नुहोस्, कोही चिन्ता छैन, केही चिन्ता छैन, जे हुन्छ पर्छ, जे पर्छ गर्छ, भए हुन्छ नभए हुँदैन, ढुक्क छ, कोही चिन्ता छैन। यसरी विदेशमा बसेर चाहिँ ढुक्क गरेर बस्न पाइँदैन। त्यस कारणले यो मेरो आफ्नै पर्सनल एन्सर हो है, फेरि यसलाई कसैले चाहिँ नगर्नु होइन। यहाँ चाहिँ मैले अपर्च्युनिटी खोजेर आएको भएदेखि म चाहिँ नबस्ने थियो होला, किनभने यहाँ अपर्च्युनिटी पाउन गाह्रो छ। तर म त यहाँ अपर्च्युनिटी खोज्न आएकै होइन। वास्तवमा नेपालमा आएर सोसियल वर्क गर्छु भनेर आएको पनि होइन। नेपालमा झन्डै एक वर्ष जति घुम्छु भनेर आएको मान्छे हो। किनभने पढ्दा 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 दिमागलाई चाहिँ अलिकति रेस्ट दिनु पर्यो भनेर आएको मान्छे कतातिरबाट सोसियल वर्कतिर लाग्यो। सबै कहानी चाहिँ त्यो किताबमा छ। कसरी अचानक म नेपालमै बसेर यसरी गर्न सुरु गर्यो भनेर त्यो किताबमा पनि त्यो कुरा लेखेको छु। तर मानिसले सोचे जस्तो विदेशमा पनि बाँच्नु त्यति सजिलो छैन के। यहाँभन्दा बढी कडा परिश्रम गर्नुपर्छ, तर परिश्रम गरे अनुसारको त्यहाँ चाहिँ अलिकति पैसा आउँछ। पैसा आयो भने अलिकति मोजमजाको बेला बेलामा गर्न पाइन्छ। ड्युटी त गर्नु परिहाल्यो त्यहाँ पनि होइन, ड्युटी नगरिकन त पैसा आउँदैन, ड्युटी पनि कडा गर्नुपर्छ। यहाँको जस्तो ठकठाक गरेर अलिअलि गरेर ड्युटी गरेर हुँदैन त्यहाँ चाहिँ। त्यसैले म चाहिँ नेपालमा आएँ, बसेँ, ठिक छ, मलाई केही छैन, दुःख छैन, एकदम आनन्द छ। र अहिले मानिसहरूले भन्छन् किताब बेचेर 325 24 25 दिन हिँडिरहेको छ, कति दुःख गरे होला भन्छ। कति पनि दुःख भयो होइन, एकदम मजा भएको छ। को डुल्न पाउँछ यसरी?
कोही पनि डुल्न पाउँदैन। भाइ बहिनीहरू पनि भोलि डाक्टर भयो भने अनि नोकरी गर्नु पर्यो भने ड्युटी त जानै पर्यो, अनि म जसरी डुल्न पाउँछ? पाउँदैन कसैले।